हामीसँग अहिले आधुनिक व्यवस्थापन परिपाटी छैन। परम्परागत जुन शैलीबाट हामीले काम गरिरहेका छौँ त्यो शैलीमा के छ भन्नु होला भने कतिपय पुराना रेकर्डहरू धमिरो लागेका छन्। अब तपाईँहरूलाई यथार्थ भन्नुपर्दा कतिपय कार्यालयहरूमा फाइल खोज्न पठाउँदा अहिले सभापतिज्यूले भने जस्तै काम त भइरहेको छ, रेकर्डमा त आउँदैन भने जस्तै गलत धन्दाले काम भएका छन्, ती फाइल देखायो भने आफै कारबाही परिन्छ, फाइलै गायब छ, त्यसको रेकर्ड अब कहाँबाट ल्याउने? यस्ता समस्याहरू पनि छन् हैन। अब अर्को कुरो के छ भन्नु होला भने हामी सबभन्दा चुरो कुरो यहाँनिर छ, हिजो 28 अब 21 सालदेखि 28 36 40 सालसम्म नापी गरियो। त्यति बेला नापी भएका र त्यति बेला छुट्याइएको क्षेत्रफल एउटा जन्जिर प्रणालीबाट अरू प्रणालीबाट नापिएको थियो, सही पनि नआएको हुनसक्छ कतिपय। अर्को त्यति बेला नापी भएको त्यो लथालिङ्ग भएको छ। किन भएको छ भन्नु होला भने कतिपय ठाउँहरूमा बस्ती भएको ठाउँमा बस्ती नै छोडेर त्यो जङ्गल भएको छ। कतिपय हाम्रो अहिले जङ्गलको रेकर्डमा जुन जमिन छ नि, जङ्गलको रेकर्डमा अथवा हाम्रो वनको रेकर्डमा, वनको रेकर्डको जमिन सबै अहिले वनमा त छैन। कतिपय आयोगले लाल पूर्जा दिएर बनाएको छ, कतिपय सरकारले खिचेर त्यो जङ्गललाई अन्य काममा प्रयोग गर्न दिएको छ हैन। अब त्यो पनि वनको रेकर्डमा छ। अनि वनले चाहिँ यो हाम्रै हो भन्छ, अहिले पनि भन्छ। अब अहिले हामीले संविधानमा हामीले बनाएको संविधानमा व्यवस्था गरेका छौँ कि अब कुनै पनि व्यक्तिलाई बास दिनुपर्छ, बसोबास गर्न दिनुपर्छ भन्ने व्यवस्था गरेका छौँ। त्यही अन्तर्गत हामीले आयोग बनाएका छौँ हैन। त्यही अन्तर्गत 76 सालमा हामीले भूमि ऐन बनायौँ। त्यो भूमि ऐन लागू गर्दा अघिल्लो कानुनलाई त पछिल्लो कानुनले विस्थापित गर्ने होला नि। त्यो भूमि ऐन लागू गर्दाखेरि अहिले पनि हाम्रो ढाँचा कस्तो छ भने वनले हाम्रोमा छैन त्यस कारण दिन्न भन्छ। अनि हामी कुनमा टेक्छौँ? अहिले हाम्रो नापीको सरले भने जस्तै हामी अहिले पनि 19लाई हेर्छौँ, 21लाई हेर्छौँ, 34लाई हेर्छौँ, त्यसले रोक्छ भन्छौँ। अनि यो कानुन बनाएको, संविधान बनाएको परिवर्तन गरेको अर्थ त हुँदै भएन। त्यसकारण म यहाँहरूलाई के भन्न चाहन्छु भने अब अहिले सङ्केतिक कुरो आएको थियो, हामीले देशभरि पुनः नापी गर्न जरुरत छ, पुनः नापी गर्न जरुरत छ। अब वनसँग मैले कुरो गरेर एक दिन हामी त्यो वन मन्त्रालयसँग छलफल गर्दैछौँ। तपाईँहरूले बस्न दिनुहुन्छ, घरबार बनाउन दिनुहुन्छ, बाटो बनाउन दिनुहुन्छ, सडक बनाउन दिनुहुन्छ, विद्युत दिनुहुन्छ, खानेपानी दिनुहुन्छ, ती सबै कुरा गर्न दिनुहुन्छ। अनि उनीहरूलाई लाल पूर्जा दिउँ भन्दा जङ्गल हो भन्नुहुन्छ। त्यस्तो पनि दुनियाँमा कहीँ हुन्छ? अब यो हामी सरकारले नियन्त्रित गर्न नसकेको भन्ने कि होइन, हामीले कानुन बनाएर सहज बनाइदिएनौँ भन्ने कि, अनि हामीले नचाहेको भन्ने, यी तमाम विषय, जटिल विषयहरूमा हामीले ध्यान केन्द्रित गर्न जरुरत छ। अहिले यो कारणले पनि हामीले एकखिन डाटा दिन सकेको अवस्था छैन। त्यसो भएर म आएपछि अहिले के भनेको छु भने यसलाई यो एकीकृत, यो गुठीको सबै गुठीको एउटा एकीकृत कानुन बनाउनु पर्छ। त्यो कानुनलाई जोडेर बरु चाहिँ ती सम्बन्धित गुठीहरूले त्यही कानुनमा टेकेर कार्यविधि बनाएर त्यो गुठीका आफ्ना आफ्ना गुठीका काम गर्ने गरी दिनुपर्छ। त्यो भने लगत पनि आउने भयो, अहिले लगत पनि आउँदैन। हेर्नुहोस् कसले कहाँ के गरे मतलबै छैन, यस्तो अवस्था छ। त्यस कारण चाहिँ यतातिर पनि ध्यान दिन जरुरत छ। यो गुठीको कानुन चाहिँ हामी छिट्टै अगाडि बढाउँछौँ। अब यहाँहरूले पनि त्यसलाई अलिकति पहल गर्न जरुरत हुन्छ।